क्यामेरा पनि कति हेरेर हौ मलाई त अति गर्छ। यो चाहिँ मकै रोप्ने स्टाइल हो कि।
दियो अनि खाइने होइन न।
पैसा र मासु भात चाहिँ जसले पनि लिने हो, खाने हो।
हजुर, यो चुनावको र्याली आउँदाखेरि यसो यो बाटो पनि हेर्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ मलाई। बुढाबुढी चाहिँ यता हुनुहुन्छ।
ए हामीले पैसा तिर्ने हो, यहाँ के के हुन्छ पाँचले के नि।
पाएको त के हो, अब तपाईँले भोजमा बोलाउनु भने यता पो खाइदिनुपर्छ कि अब भोजमा। So hello guys, welcome and welcome back to my another vlog. फेरि पनि आज पनि यहीँबाट सुरु गर्दै है त। यो गाडी आयो फेरि मलाई झ्याउ लाग्छ है, पब्लिक स्कुल गाडी आएछ, केही छैन। अब म र मेरो साथी फेरि एकछिन यसो बजारतिर गइदिनु लागेको के। अनि फेरि आज फेरि यहाँ यस्तो हेर्नुपर्छ भने घाम पनि लागेको छैन, भर्खर बाइक पनि पल्ट्या हो है, बस्दाखेरि पल्ट्या है फेरि, त्यो मजा गर्दै मैले सिरियस चलाउँदाखेरि भनेको होइन। अब त्यही भएर चाहिँ चनौलतिर जाँदाखेरि एकछिन, अनि एकछिनपछि त्यहाँ मासु र भात खाना पनि बनाउँछ कि भनेको,
कसलाई कसलाई
त्यो बनाउँदैन जस्तो लागिसक्यो, के भएको भनेको सागर दाई भनेको, तपाईँ के भएको सागा भ्लग त बिहेमा बनाउँदैन त यार, जन्तीमा त बोलाउनु खाने बेला त बोलाउनु पऱ्यो भनेको, के भएको भने चाहिँ फेरि हेरेर बा कमेन्टमा त्यसै भन्दै क्या मजा जे होस् जान्छु होला म त, त्यही पनि त्यहाँ अझै गाउँकै हो गइदिनु परिहाल्यो भने होइन।
बिहामा यो कस्तो जमाइदियो
अब यहाँ साथीले चाहिँ मलाई टिकटक देखाउनु थालेको के हो है, म त फ्रन्टबाट गरिसक्यो अहिले, ट्याग स्याग गरेर हाल्नुपर्छ होइन यस्तो यस्तो भिडियोहरू।
क्या। ल ल ल ल तेरो होइन, भात पकाउनु पर्छ मैले।
पर्खिन एकछिन यार साथी यार, मलाई झ्याउ लागिरहेको छ। अनि यसले भात पकाउनु पर्छ भने होइन, भात त्यसले कहिले पनि पकाउँदैन टाइमिङमा है, तर केही छैन, एकछिन फन सन भनेको रमाइलो भनेको गइहाल्छ होइन। फेरि मैले फेरि भिडियो बनाउने भनेको यसकै हो कि, त्यहाँ गएर नि होइन, काम केही छैन, एकछिन यसो घुमे जस्तो गरेर भिडियो यसकै मोबाइलबाट बनाउँछु, अहिले चाहिँ मेरोबाट बनाइरहेको छु डाइरेक्ट म त्यतै गएपछि देखाउँछु।
ल मान्छे त मास्क हटा न भाइ, चोर जस्तै देख्यो क्या एटिएम छिर्दाखेरि त्यो अलिकति त्यस्तो त्यस्तो देख्यो, चोर जस्तो देखाएर छोड्यो भए त्यो लाउनु पाउँदैन, सेफ्टी होइन त्यो लाउनु पाउँदैन, छोड्यो चोर हो।
सेफ्टी हो कि
तेरो पो इज्जत छैन त, मेरो दाइको त छ नि इज्जत भने अलिअलि अनि
आफूले यहाँ के के लाउनु पाउँदैन
छ रहेछ। म त बाँकी आम्मा देखेँ यही हो मान्छे त फेरि हाल्दैन है भाइ है।
त्यही गर्ने। सी क्यामेरा पनि कति हेरेर हौ मलाई त अति गर्छ। मेरो त्यो ब्याङ्क कार्ड बिग्रेको बनाइदिनु पर्ने भयो, के गर्ने हो? ब्याङ्क कार्ड बिग्रियो कि है, त्यो मेरो ब्लक भयो क्या, खै के हो ट्रान्जेक्सन के हो भनेको भने गर्छ, के गर्ने हो बनाइदिने कि होइन? सिसी क्यामेरा भन्दै त अहिले रेट ब्लुमा हो क्या, होइन लग्ने भनेको कि। नोइज रिडक्सन अन गर्नु पऱ्यो नि यार फेरि है, झ्याउ पनि छ त्यहाँ। मेसी नेक्स्ट वर्ल्ड कप पनि जित्नुपर्छ ल अरे, चाहिँ चारवटा स्टार ओइ, चारवटा स्टार है थप्नुपर्छ। नेमारले थपे नि हुन्छ खेल्यो भने।
पोर्चुगलले सम्झिने होला।
पोर्चुगलले त 5वटा स्टार थप्छ, मलाई थाहा पाइसक्यो यति है, 5वटा स्टार स्योर हो पोर्चुगलले, एकैचोटि 5वटा स्टार हो पोर्चुगलले त।
ठुलो साइजको पाँचवटा, अरूको तिनवटा तिनवटा।
यसको यो बच्चाको लागि किनेको खै, यो कपडामा त यसको बच्चा गुटमुटिन्छ क्या पुरै, 3-4 चोटि ऱ्यापिङ हुन्छ क्या। जाउँ म फेरि यतै एकछिनमा होला यहाँ, अब ठ्याक्क उसमा पनि जानु छ कि यो टाइप बी पनि किन्नु छ यार म त यार, टाइप बी खै त त्यहाँ मासु पसलमा खोल्ने टाइप बी पनि किन्नु छ मैले, टाइप बी 600 रुपियाँ झम हो क्या।
किनेर आएको 600, भोलि 80 ल 1000 पर्छमा त पनि।
ल्या ल्या हो, छिटै बिहा गरेर यस्तो हुन्छ है साथी।
ल एक छोरो भइसक्यो रे अझ होइन।
31 वर्ष हुन्छ मेरो टाइप बी किन्न कि अब यहाँ गएर किनिदिउँ न। यो everyone Infinix GT Hot 60 Pro
के को double camera हो?
16 Pro
कुन भाइ? अँ चार्ज भयो हेर त।
होइन यो भने यो के हो?
13बाट एकछिनमा 18 भयो।
यो
यो के त नि?
डबल क्यामेरा भएको हो रे, 860 प्रो के इन्फिनिक्स।
अँ डबल लामो यस्तो अहिले त नेटकै प्राइसमा हो कि अनलाइन हो।
यसको प्राइस कति छ र अहिले आन्टी? अनलाइनको हो कति? त्यही 35 36 त्यस्तै छ होला, त्यस्तै त छ होला होइन।
कति
सोधेको कि मैले चाहिँ कति छ भनेर, त्यस्तै छ होला हो। मलाई त 128 को रहेछ, सोधेको मात्र हो कि।
सोधेँ त्यही भएर।
कति रहेछ नि? 29 30,000।
30,000 30,000 पऱ्यो।
128 को भएर अलिक घट्या रहेछ अहिले, पहिला अलिक धेरै थियो।
60।
मेरो भाइहरूले पनि किनेको कि यस्तै, तर 256 को हो कि त्यो चाहिँ।
अहिले त तिमीलाई त्यस्तो जहाँ किने त्यस्तो।
56 भयो।
अनलाइन के हुन्छ अहिले प्राइस सबै?
सबै मोबाइलहरू अनलाइन भाइ भयो है।
ल 30 हुन्छ हुन्छ, 30,000मा लिन आइज केटा फेरि।
156 हो कि मेरो कपले न
कपी त्यसले फेरि जहाँ पनि छिरिहाल्छ कि कप कपै चिया खाने कप भने जस्तो अहिले जस्तो लाग्छ मलाई। फेरि हामी चाहिँ हिजो पनि यहीँबाट मैले राजधानी देखाएको थिएँ होइन, आज पनि मैले यहीँबाट राजधानी देखाइदिएँ रे। चाहिँ पार्किङ यता यस्तो छ है, पार्किङ यता भनेर देखाइदिन्छु। के भन्नु खोजेँ म त अलि पार्किङ यता भन्छ उता देखाइदिएँ होइन, नत्र भनेको उतै हो कि यो भनेको। अलिकति पार्किङ चाहिँ अलि भएन कि जस्तो लाग्छ त्यो ठाउँमा चाहिँ। पुलिस चौकी है यता। फेरि यो चाहिँ हाम्रो राजधानीमा है, मैले भने चाहिँ त्यहाँ पुलिस हुनुहुन्छ, पुलिस दाजु। अनि यता चाहिँ हाम्रो पुलिस चौकी हो कि यो चाहिँ, यो भित्र जाने बाटो चाहिँ पुलिस चौकी। पार्किङ निषेध भन्छ। मैले चाहिँ फेरि यही हो डाटा केबल किनेर आइदिएको होइन, त्यो अर्को मेरो पुरानो मोबाइल छ नि त, त्यसको लागि हो कि डाटा केबल किनेर आइदिएको। अनि अब त्यो म्याट्रिक्स छोरीको लागि, ए सरी साथी छोरी भन्न आउँछ मलाई त, छोराको लागि हो कि म्याट्रिक्स किनिदिएको। अब यो फेरि छिटो छिटो घर जानु छ कि खाना होइन के हो नभए अहिले टाउन पुग्छौँ भनेको गइदिन्छ टाउन भनेको एकछिन कति बजी हेर्न काम छ र, मेरो पनि काम छैन, काम छैन, 10 बजीसम्म त बाइक फ्री हुन्छ, त्यही भएर के छ टाइम कति हो? 9:30, आधी घन्टामा तेरो ऊ फेरेर आउनु भइहाल्छ। यसको ल यसको मोबाइलको सिसा पनि फेर्नु छ कि फेरि मैले यतै किनिसकेँ के गर्ने अब फेरि
कस्तो हुन्छ
अझै त्यो अझै मेरो त्यो मोबाइलको त के अरे डिस्प्ले पनि फेर्न कि पुरानो मोबाइलको हो, डिस्प्ले फेर्न महँगो लाग्छ होइन, मैले त्यही छोडिदिएको
ब्याङ्कमा सक्छ
भन्दै म उतै जान्छु पहिले। अब के गर्ने यति किनिसकेँ है, मैले ख्यालै गरेन।
अघि नै मैले जाने भने त भन्न त
अब यति केबल किन किने भयो केही छैन। अब त्यहाँ सिधा रक्षा दिन्छ भनेको उसमा चाहिँ जान्छ किन्नलाई होइन, यो दोस्तको यो यही मैले जुन मोबाइल गरेको थिएँ नि हो यसकै कभर ग्लास फेर्न कि है त। हामी डाइरेक्ट अब टाउनतिर गर्दै आउँछौँ है। अहिले चाहिँ यहाँ होइन अब टाउनतिर आउँदा आउँदा यस्तो कलेजतिर छिर्दिउँ भनेर म चाहिँ आफ्नो कलेजको अगाडि छु कि अहिले। अनि ठ्याक्कै होइन देख्न सक्नुहुन्छ तपाईँले यता साइडमा चाहिँ हाम्रो फुटबल ग्राउन्ड है त, यो चाहिँ नेसनल ग्राउन्ड भन्नुपर्छ हाम्रो यताको।
आफ्नो घर आउँछ
अन्त नेसनल टुर्नामेन्टहरू पनि भइरहेको छ भन्नुपर्छ होइन। अस्ति एकचोटि चाहिँ यहाँ वुमन्सको भएको थियो होइन।
यता घर भनेको
यहाँ चाहिँ हाम्रो भलिबल कोर्ट छ, यता पनि छ भलिबल कोर्ट। यता हाम्रो स्कुल भयो होइन, शारदा नगर स्कुल।
बाइक।
अब यो यहाँ क्षेत्र चाहिँ पुरै सबै स्कुलै स्कुल हो क्या। अन्त यहाँ निवेदन अनि जनकपुरे शारदा टाउन स्कुल अनि हाम्रो शहीद स्मारक त्यहीँ नजिक नजिक छ नि त, त्यही भएर स्कुल स्कुलको क्षेत्र हो क्या। यो हो कि भनेको मेन सेन्टर भनेको चाहिँ गेमिङको लागि कि स्पेसल्ली गेमिङको लागि। अनि पढ्ने वातावरण पनि छ कि यहाँ एकदम राम्रो छ कि। अब स्कुल स्कुल त छ होइन, अझै अझै झन् त्यसको माथि खेल्नको लागि यस्तो ग्राउन्ड पनि छ नि त। त्यही भएर यो ठाउँ चाहिँ मलाई जहाँसम्म लाग्छ one of the best place हो कि होइन पढ्नको लागि चाहिँ। अब वातावरणको हिसाबले चाहिँ राम्रो हो है। अब के गर्ने, अब फेरि स्टुडेन्टहरू त्यस्तै त हो नि, अब पढ्ने खालकै हुँदैन होइन। अब त्यसले गर्दा अझै समस्या आउनसक्छ, तर वातावरणको हिसाबले गर्ने भने चाहिँ एकदम राम्रो छ यहाँ कलेज पढ्नको लागि।
सूर्य अस्ताउँदै आकाश रातो हुँदै, सहर निदाउन खोज्दै, मन त अझै बोल्दै, झ्यालमा बस्दै सम्झनाहरू बिस्तारै हराउँदैछ।
फेरि तपाईँहरूले ठान्नुभयो होला नि यस्तो हिरो भएर कहाँ जान लाग्यो भनेर होइन। अब मैले त्यहाँ बिहेमा जान लाग्यो भन्न पनि मिलेको छैन है, किनकि मलाई सागर दाइले इन्भाइट गर्नु भएन नि त, हाम्रो सागर ब्लग्स दाइले चाहिँ इन्भाइट गरेको छैन होइन। अब के गर्ने, ह्यान्डसम भएर जानु पनि बेफाइदा छ अरे है। केही छैन है, don't mind है सागर दाइ, हेर्नुभयो भने चाहिँ कमेन्ट गरिदिनु है। त्यसै मजाक गरिदिएको हल्का मैले, तर केही छैन। अब यस्तो सागर दाइको बिहेमा झन् च्याट्ट यस्तो दामी कता ओ चप्पल सप्पल क्लिक ओ अलिकति टल्किन चाहिँ चप्पल चाहिँ don't mind है रे, टल्काएर गइदिउँ भन्न लाग्थ्यो। अब सागर दाइले नै इन्भिटेसन दिनु भएन, जन्तीमा त दिएन दिएन, ठिकै थियो जन्तीमा त, भोजमा त दिनुपर्छ नि दाइ भनेको तपाईँले भोजमा पनि दिनु भएन। तर केही छैन, अब म त्यही पनि चोकतिर त चल्दिन्छु है त। तपाईँको घरमा बजेको त्यो डिस्को छ नि, डिस्को डिक्चुक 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 डान्स भोजपुरी लाउनु, म यता चोकमा नाचिरहेको हुन्छु है दाइ। कमेन्ट हानिदिनु है दाइ, हेर्नुभयो भने चाहिँ तपाईँले यो भ्लग don't mind. त्यही पनि फेरि भनिदिएँ मैले एकचोटि। अब यहाँ चाहिँ हाम्रो मम्मी पछाडि बसेर ट्याक्क सुर्ती खानु भइरहेको छ होइन, क्या लुकाउनु भएको सुर्ती खानुहुन्छ हाम्रो मम्मीले होइन। अब त्यही हो। ए हाम्रो मम्मी र आन्टी चाहिँ वहीँ भोजमा जान लाउनु भएको रहेछ। अब हामीलाई त छैन कि, मलाई भनेको कि फेरि। अब म पनि त्यतै चोकतिर जान्छु एकछिन, अनि यसो मिल्यो भने चाहिँ ठ्याक्क हेल्पपोस्टतिर घुम्ने भनेको होइन, किनकि त्यहाँ फेरि मसँग मलाई धेरै एकदम प्रब्लम छ नि त, प्रब्लम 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 छ मसँग। अनि त्यही भएर हल्का एउटा दुइटा त नर्सहरू चाहिएको थियो कि, दुइटा त होइन एउटा भए पनि पुग्छ, किनकि प्रब्लम सल्भ गर्नु छ मलाई होइन। अब नर्सले त टेक केयर गर्नुपर्ने। I love हर भन्न हुन्थ्यो है, त्यो दिन पनि आउँछ कुनै दिन चाहिँ, अहिले चाहिँ छैन भन्नुपर्छ। अब त्यही म चाहिँ एकछिन चोकतिर जान्छु, म कुर्न त जानु पऱ्यो नि चोकलाई है। अब के गर्ने, अब चोकमा बसेर भने पनि डान्स त गर्नु पऱ्यो नि एकछिन। अनि अघि नै चाहिँ म बिहान फेरि चनौलतिर गएर आएको थिएँ होइन, त्यतातिर फेरि मेरो साथीको मोबाइलबाट मैले भ्लग गरेको है। फेरि यो चाहिँ अब आफ्नै मोबाइलबाट गर्न आयो कि बल्ल, अहिले चाहिँ मैले फ्रन्टबाट गरिरहेको छु। फेरि मैले भनिदिएँ कि चाहिँ अब डाइरेक्ट म चोकतिर जान्छु, चोकतिर होइन धाउनु पऱ्यो नि एकछिन। अनि के कस्तो छ माहौल बुझ्नु पऱ्यो है, मिल्यो भने फेरि खाइदिन नि जानु पऱ्यो, बिन बोला मेहमान हो के भन्छ नि। त्यसै मजा गरिदिएको है जस्ट तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि। यो मान्छेलाई हेर्नु खतरा छ कि भनेको भनबस्ती राइडर है। मैले फेरि भनबस्ती राइडरलाई फेमस गर्नुपर्ने भएछ कि। भनबस्ती राइडर हाम्रो मम्मीले फेरि आन्टीलाई कुर्नु भएको, आन्टी फेरि निस्किनु भएकै छैन। म पनि सँगसँगै गइदिन्छु भनेर बसेको। यसो चोकतिर गइदिउँ भनेको त्यहाँ कपाल काट्ने पसलमा झन् बन्द रहेछ क्या दाइको पसल त नसम्म भएको मलाई। को भयो त? ओहो के हो यार सुरेश दाई, सुरेश दाई के हो तपाईँहरूको घरमा त एउटा मम्मीले त फलाएर रहेछ है। त्यहाँ छैन। अब स्वास्थ्य चौकी गइदिउँ भने स्वास्थ्य चौकी नै जाने त्यस्तै हो। म अब अहिले एकछिन म साथी घरतिर जान्छु अब, अनि हाम्रो यहाँ चटपट खाना आइदिनु पर्ला नि अहिले एकछिन होइन ऱ्यान्डमली। अब यहाँ फेरि आन्टीहरू हाम्रो मम्मीहरू फेरि त्यहाँ जानलाई हल्का मान्छे जमघट गर्नु पऱ्यो नि त, बल्ल जानुहुन्छ कि। अनि त्यहाँ हाम्रो मम्मी र सुभाष मम्मी छ, अनि त्यहाँ आन्टीहरू हुनुहुन्छ कि। यसो निस्केर गइदिनु भने त मिलेर ट्याक्क आमा समूह पो हो त फेरि है। अब आमा समूह मात्र जान्छन्, म चाहिँ अब मेरो साथीघर जान्छु, त्यसलाई लिएर आउँछु चटपट खानालाई त। कहाँ जानुभयो त आन्टी अङ्कल? खै त अङ्कल मिटिङमा त होइन, मिटिङमा त मैले देखेन आज। अङ्कल कताको मिटिङमा जानुभएछ त भनेपछि? त्यो आमासम्म त यहीँ अड्केर बस्नुभयो त यार। के हो टोली त अगाडि बढ्नै खोज्दैन त आन्टी, के भएको? टोली त अगाडि बढ्नै खोज्दैन त, सब उसमा दोधारमा पऱ्यो कि आन्टी।
त्यो कामै छैन।
मेरो त कामै छैन दाइ, भ्लग गर्ने बस्ने यही हो है। यो चाहिँ आमा हो, यो चाहिँ बाउ हो, यो चाहिँ ठुलो बाउ हो, यता चाहिँ ठुलो मम्मी हो। के के हो, म त बोल्न आएन क्या हो। आन्टीले नै त्यहाँ बाउजूले फेरि
कुकुरलाई पनि दिएको छ नि, त्यो चाहिँ घरको कुकुर भनेर पछाडि दिएछ नि।
कुन खै यो चाहिँ मेन भिलेन हो यो चाहिँ।
सेजरे।
यो चाहिँ अँ तन्कियो ऊ, धेरै खाएपछि यस्तै तन्किन्छ। आँखा हेरिदिन्छ बिब्ली।
अर्काले यहाँ सुताउनलाई कति जो गरे है ऊ चाहिँ।
जसको छिटो च्याप्ने त्यही चेन्ज गरिदिनु।
ओइ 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 यसको मुस्कान खुसी हेर्न खुसी। अँ जा जे गरे नि गर, म त सुत्दिएँ भने जस्तो तेरो छोराले त। यहाँ बाउ हेर फेरि कहिले नछुट्ने त्यो गेम फुटाल्दैन मोबाइल, भ्याच कि भ्याच हानेर फुटाइदिए। त्यो डिस्प्ले उडाइदियो त, मोबाइलको डिस्प्ले उडाएपछि त्यो खेल्नै बन्द हुन्छ त, अनि अर्को मोबाइलमा चल्दैन, तैँले दिँदैन। क्या हेर्दै अरे ओए, क्या हेर्दै खै लाली ओए।
भोजको व्यवस्था छ कि छैन? भाइजू, भोजको व्यवस्था छ कि छैन रे? भोजको व्यवस्था छ कि छैन रे के? चाख्नु पऱ्यो नि, काङ्ग्रेसको मिठो हुन्छ कि एमाले मिठो हुन्छ? भोट त फेरि घन्टी गगनले बाख्रा काट्दैन नि त्यहाँ राजु, काङ्ग्रेसले बाख्रा काट्दैन नि त्यहाँ। बाख्रा काट्यो भने त गगन अनि उसले त निकालिदिन्छ अरे, त्यस्तो हो त।
किन
अनि उसलाई अनि बाख्रा बाख्रा भन्छ, अनि बाख्रा काटेपछि त उसको चोर्ने उद्देश्य भन्दा त हराइहाल्छ नि।
ल आन्टीहरू त के हो यहीँबाट भोट माग्न आउनु भयो क्या पहिला?
नयाँ मान्छेलाई हेर्नु, पैसा पनि देखाएन, नयाँ मान्छेलाई हेर्नु।
बुझेपछि माग्न आउँछ अरे।
मुख आँखा
यस्तै यस्तै गर्दैन।
सबलाई सबै आमा छ।
हजुर
किरा जस्तो माया लाग्यो।
है, लाग्यो होइन
लाग्यो हो कि होइन रे?
क्या खुसी भएर हेर्न अझ।
आफ्नो बच्चालाई लाग्यो भन्नुपर्छ। सुत्या हो कि आँखा यसो यसो गऱ्यो भने हेर्छ कि।
एकछिन चाहिँ गइदिनु पऱ्यो त्यहाँ, हाम्रो काङ्ग्रेसको नेता आउँदै हुनुहुन्छ अरे होइन। जहाँसम्म लाग्छ मलाई टेकबहादुर गुरुङजी हुनुहुन्छ जस्तो लाग्छ। रुखको चिन्हमा भोट हाल्न माग्न आउनु भयो होला नि होइन, घर दैलो कार्यक्रम। अब एकछिन गइदिउँ न त्यता भनेर यसो गइदिनु लागेको कि म हो कि होइन होइन।
हजुर खेताला खाइ
अब एउटा चुनावको त देखाइदिउँ भ्लगमा पनि कुन नेता आउने रहेछ भनेर।
मम्मीहरू भाउजूहरू त गइसक्यो क्यारे?
प्रतिनिधि सभामा उठ्नु भएको जस्तो लागेको थिएन मलाई। जस राम्रो हुनुहुन्छ टेकबहादुर गुरुङ चाहिँ, मलाई चाहिँ राम्रो लाग्छ।
मम्मी भाउजूहरू त गइसक्यो क्यारे?
मैले त्यस्तो विधि चाहिँ भन्नु थिएन, त्यो मलाई चाहिँ राम्रो लाग्छ भन्नु खोजेको कि।
के राम्रो लाग्छ?
म आफूलाई आफूलाई राम्रो लाग्यो भन्नु पऱ्यो नि त। अब साथी त्यहाँ जान लाग्यो, एकछिन हेरिदिउँ न माहौल कस्तो है त त्यतातिरको। म त अहिले ठ्याक्कै यहाँ आएको न। यो चाहिँ हाम्रो नयाँ टेक्निक हो कि यो के अरे मकै रोप्ने सर गुड्काउने हो। अनि एकैछिन हेर्नुहोस्, हाम्रो बुढो रहेछ यार, यसरी नै हो है। यो चाहिँ मकै रोप्ने स्टाइल हो कि, दामी छ नि यो टेक्निक। अब म पनि यसरी रोप्नुपर्छ हाम्रो है मकै। घन्टाको 700 रुपियाँ, घन्टाको 700 रुपियाँ लाग्ने रहेछ त गाई जियो लिनलाई। कसको तपाईँहरूको?
हो।
ल सम्पर्क गर्नु होला यता अङ्कललाई, घन्टाको 100 रुपियाँ लाग्छ अरे यसरी 700 रुपियाँ है त। कता हो त अङ्कल, कता हो चुनाव लागेको? आइसक्यो सबै?
आएन, आउला।
कति बेलुका 4 बजीतिर हो?
होइन, अब सुरु हुन्छ।
अनि अङ्कल चाहिँ केमा त, रुखमा हो कि के हो?
म नयाँ नयाँ हो म त अब के
के घन्टी बजाइदिने हो?
नयाँ नयाँ मान्छे बुझ्यो नि होइन,
नयाँ मान्छे घन्टी। फेरि पार्टी त अनि यता अनि काङ्ग्रेस आएको त अहिले।
दिने दियो अनि खाइने होइन न,
पैसा र मासु भात चाहिँ जसले पनि लिने हो, खाने हो।
हजुर यो काङ्ग्रेसको मान्छेले हेर्छ अनि तपाईँलाई भन्छ है अब के नि।
दिने आफ्नो इच्छा होइन, उसले दियो मैले खायो,
ल
त्यही हो।
खाइदियो आफूले खाइदियो।
केही छैन, प्रचार प्रसार गर्न पाइयो आफ्नो, हारे नि जिते नि प्रचार प्रसार त गर्नु पऱ्यो क्यारे होइन।
को बाबु भन्ने? ए ल है, साली आएर त।
ल यस्तो हाम्रो दाइको भोट पनि बिक्रीमा छ है, कुनै पार्टीको मान्छे हुनुहुन्छ भने चाहिँ दाइलाई सम्पर्क गर्नु सक्नुहुन्छ। दाइको भोट बिक्रीमा है त। ल तपाईँसँग अब अधिकार के छ है, अब भोट माग्ने त्यो अधिकार है त। ल ल अब म चाहिँ यहाँ बसिरहेको छु अहिले। अब त्यो जुन प्रोग्राम हुन लाग्छ त्यो चाहिँ हाम्रो टिकारामको घरमा रहेछ कि होइन। अब अहिले यस्तो यस्तो चुनावको र्याली भइरहेछ होइन। अब यो चुनावको र्याली आउँदाखेरि यसो यो बाटो पनि हेर्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ मलाई। अहिले चाहिँ मैले ट्याप्प देखिहालेँ कि होइन। अब यो बाटो हेर्नु नि, यहाँबाट अब उहाँ यहाँबाट बनचोकसम्म छैन कि यो चाहिँ होइन। अब यो बाटो पनि हेरिदियो भने त झन् राम्रो हुन्थ्यो नि त। अब यो फेरि 17-18 पर्छ कि अलिकति है, यो रोड चाहिँ त्यही भएर नबनाएको हुनसक्छ। तर पनि यो रोड चाहिँ बनाइदियो भए चाहिँ राम्रो हुन्थ्यो भन्नुपर्छ है। अलिकति अब यस्तो र्याली आइरहेको छ यता होइन, अब यस्तो र्याली आउँदाखेरि हल्का कुरो राख्न त पाउँथ्यो क्यारे होइन, उनीहरूले राख्छ कि राख्दैन भन्ने कुरो हो नि त यस्तो कुरो।
अलिक दौडेर यस्तो ध्यान गरेर भिडाउन
होइन, यो बाटो भनेको कि अब आहा नि त यस्तो कुरो राख्दा हुन्थ्यो भनेको कि भन्छ।
ड्याम बाटो भनेर यस्तो कहाँ यस्तो भनेर
ल ल ल, हाम्रो आमासँग चाहिँ दह्रो नाच्नु भएको छ है त्यहाँ। ओहो हो हो,
के भन्नु त भने आफ्नै जेठी आफ्नै दिदीहरूलाई ए ससुरालीको मान्छे।
जाम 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 जाम। ल म त त्यतातिर गएन है, यतातिर चाहिँ पिच रोड भइसक्यो यो साइडमा है। ल ल ल,
तर मेरो भोट चाहिँ घन्टीलाई।
यो साइडमा चाहिँ पिच रोड भयो भने यहाँ पनि हुनुपर्छ है। जहाँसम्म लाग्छ अब अर्को वडा अध्यक्ष कुर्नुपर्ने हो कि हो,
भुत्र
वडा अध्यक्ष कुर्दैन जस्तो है। वडा अध्यक्षको बुढाबुढी चाहिँ यता हुनुहुन्छ।
ए हामीले पैसा तिर्ने हो, यहाँ के के हुन्छ पार्टीले के नि
पार्टीले केही नि गर्दैन यो रोडमा, त्यही भएर भोट म दिन्न।
यो बाटो बनाउँदा हाल पैसा तिरेन त।
ए बाटो बनाउँदैन, पैसा त तिर्नुपर्छ
नहाल्ने पारिदिन्छ अरे।
केही नि। ल फेरि म यहीँबाट भिडियो बनाइदिन्छु। फेरि सागर दाई तपाईँलाई मेन्सन गर्दै कि मैले नरिसाउनु होला है त। सागर दाई के हो अब तपाईँले भोजमा बोलाउनु भने यता पो खाइदिनुपर्छ कि अब भोजमा? यता हाम्रो काङ्ग्रेस पार्टीको रहेछ, के हो विचार, हानिदिनु त गएर। ल म चाहिँ गइदिएको है त्यता, हान्दिनँ अरे अझै खाइदिनँ भनेको है फेरि होइन। अब म चाहिँ घरतिर जान्छु, त्यस्तै मजा गरिदिएको है यो चाहिँ होइन। फोहोर फाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो है। अब गाउँघरतिर फोहोर मैला कति छ, यो फोहोर मैला हो कि अरू फोहोर मैला, सबै फोहोर मैला फाल्नु पऱ्यो भन्नुपर्छ अब चाहिँ। जाम जाम। ओइ केही छैन। अब हाम्रो गाउँमा चाहिँ अलिकति यो चुनावको भनौँ न, चुनावको कुनै पनि पार्टी आउन डराएको हो कि के हो, कोही नि आउनै खोज्दैन त्यो गाउँमा, कि सबै जेन्जी भएर हो। म त अलि कन्फ्युजन भइसक्यो है। अब कुनै पार्टीको भिडियो त बनाइदिउँ भनेको पार्टी नै आउन खोज्दैन है। अब हेर्नुभयो भने चाहिँ कमेन्ट हानिदिनु कुन पार्टी कहिले आउने भनेर, म ठ्याक्क रेडी भएर बस्छु भिडियो बनाउनु हो क्या दाइ। अनि अघि चाहिँ ठ्याक्क त्यहाँ हाम्रो त हाम्रो दाइको हाम्रो साथीको घरमा भएको थियो नि त। अनि हाम्रो आफ्नै गाउँमा आएछ भने चाहिँ बल्ल म बनाउँछु भनेर बसेको हो कि होइन। अब भनौँ न कुनै दिन आउँछ होला नि त अभियसली त्यो पार्टी पनि यहाँ टेकबहादुर गुरुङज्यू सरको, अनि त्यतिखेर म बनाउँछु आफ्नो गाउँमा आयो भने चाहिँ राम्रोसँग भनेर बसेको। अनि हाम्रो कमल दाइ फेरि मैले भिडियो गरेको देखेर लास्ट हाँसिदिनु भइरहेको रहेछ है। त्यहाँ स्कुलभित्रबाट माइली दाईको भ्लग भ्लग भन्दै बसिरहेछ है। मिना मिना होइन रहेछ, हाम्रो डोला सरको छोरी पो हुनुहुँदो रहेछ क्या। फाइनली घरमा आइपुगेँ है त म। झ्याउ लाग्यो भनेको लास्टै कस्तो रुगा लाग्ला जस्तो पो भयो भनेको होइन, टाउको दुख्ला दुख्ला जस्तो। त्यहाँ दाइको पसलमा बसेको बसेको गरेँ होइन, अलिक ढिलो खोल्नु भएको थियो। त्यही हो, चुनाव लागिरहेको छ है छिमेकी गाउँमा चाहिँ, हाम्रो गाउँमा लागिरहेको छैन है, कहिले आउने रहेछ खै, नत्र त आयो भने त ठ्याक्क भिडियो बनाइदिन्छु म भनेर बसेको है। आफ्नो गाउँमा आएपछि जस्तो लाग्छ मलाई काङ्ग्रेसकै आउँछ जस्तो लाग्छ हाम्रो गाउँमा चाहिँ पहिला है। अहिलेसम्म हाम्रो गाउँमा चाहिँ आएको छैन है, खै किन हो, हाम्रो गाउँ त खत्रै छ क्या अरे, कुनै पार्टीको नि आएन कि यो बस्ती एरियामा चाहिँ। अब जस्तो लाग्छ मलाई भोलि आउँछ कि अहिले बेलुकातिर आउँछ होइन, अब जतिखेर आउँछ आउँछ। अनि त्यही हो, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। अनि स्टे कनेक्टेड है, नेक्स्ट भ्लगमा फेरि भेटौँ ल। अनि यति भन्दै म आजलाई चाहिँ म यहीँ गरेँ है त। त्यो होस्, तपाईँहरूले सपोर्ट गर्नुभयो, अझै सपोर्ट गर्नु पऱ्यो है त। हस् त, धन्यवाद, यति भन्न चाहेँ म। नमस्ते, म माइली राखेँ है त।